नमस्ते, आज चाहिँ सोमबारको दिन मैले दाइलाई र आमालाई बसमा गएर क्यान्सर अस्पताल जाने भनेर बोलाउँदाखेरि दाइहरूले ठ्याक्कै सुनिहाल्नु भयो। अर्को अटोले अर्को अटोमा चढ्न लागिसक्नु भएको थियो नि, दाइले सुनेपछि यता आउनुभयो। अहिले मैले लिएर जाँदैछु उहाँहरूलाई। कहाँदेखिबाट आउनुभयो दाइ हजुरहरू?
हामी कञ्चनपुरबाट।
अहिले चाहिँ मैले दाइहरूलाई क्यान्सर अस्पतालतिर लिएर जाँदैछु। कति वर्षदेखि धाइराख्नु भयो दाइ हजुरहरू?
अहिले हामी 3 महिना भयो।
3 महिनादेखिबाट हो?
हामी कञ्चनपुर महेन्द्रनगरबाट हो।
हजुर।
मेरो नाम कृष्ण थापा, आमा बिमारी हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ उहाँ। हामी 1 महिना पहिला मेरो अपरेसन भएको थियो, अहिले फलोअपको लागि आउँदैछौँ।
अहिले चाहिँ मैले क्यान्सर अस्पताल बिरामीहरू पुऱ्याएर अब फेरि म पुनः पुल्चोकतिर जाँदैछु। त्यहाँ गएर हेरौँ अब बिरामीहरू कतिको आउनु भएको छ। आज सोमबारको दिन हो, आज त आउनु पर्ने हो। बसमा गएर सोध्नु पऱ्यो नि अब गएर। अब मलाई खोजेर फोन गरेर त अहिलेसम्म आउनुभएको छैन होइन, म आफै गएर सोधेर हालिरहेको छु। अहिलेसम्म चाहिँ जाँदैछु अहिले पुल्चोकतिर म। यो बसले चाहिँ क्यान्सर अस्पताल जाने मान्छे झार्छ कि भनेर हामी फलो गर्दै गइरहेछौँ। अब म गएर सोध्छु त्यहाँ छ कि छैन बिरामीहरू। त्यहाँ चाहिँ अब क्यान्सर अस्पताल जाने बिरामीहरू छ भने ल क्यान्सर अस्पताल जाने हुनुहुन्छ भने यता आउनुहोस् है, भाडा लाग्दैन क्यान्सर अस्पताल जानलाई। ल क्यान्सर अस्पताल जाने बिरामीहरू यता आउनुहोस् त, भाडा लाग्दैन। क्यान्सर हो भने यता आउनुहोस् है, भाडा लाग्दैन दाजु। आउनु त आमा, क्यान्सर हो भने यता पठाऊ है। क्यान्सर हो भाइ, क्यान्सर हो, भाडा लाग्दैन, क्यान्सर हो भने छोडेन उक्लेन। मेरो अटो चाहिँ उता राखेर आयो क्या हजुरहरूलाई सोध्नलाई। यो मेरो दाईको अटो हो। अब उता गएर मेरो अटोमा चेन्ज गरेर लिएर गइहाल्छु हजुरहरूलाई। म कुरेर बस्दैन क्या, म त बिरामी पाउनु बित्तिकै क्यान्सर अस्पताल लिएर गइहाल्ने हो। लाउनु बस्नुलाई मेरो अटो चाहिँ यतै राखेर म उता गाडी उता गएँ कि खासमा यहीँ रोक्यो, यतैबाट मैले पनि डाइरेक्ट मेरो अटोमा चढाउँथेँ। अनि उता गएपछि म चाहिँ अब तपाईँहरूलाई अरू अटोले पैसा तिरेर जानुपर्छ तपाईँहरू होइन। अब मैले आफ्नो तर्फबाट तपाईँ हजुरहरूलाई सेवा सुचारो गरिराख्नु त किन म कुरेर एक ठाउँमा बसिरहेको होइन हुन्थ्यो हुन त मैले, तैपनि म आफै हजुरहरूलाई बसमै गएर खोजेर हालिराख्नु नि त। अब उनीहरूले भयो भने 200-300 रुपियाँ लिएर जान्छ भाडा, मैले हजुरहरूलाई त्यति भए पनि सहयोग गरेँ भने त हजुरहरूलाई केही राहत मिल्छ नि त। मेरो सोचाइ त्यो हो क्या दाइ, बुझ्नुभयो नि। मैले बिरामी बाहेक अरू हाल्दै हाल्दिनँ। 7 बजीदेखि 10 बजीसम्म हजुरहरू जस्तै बिरामीहरू आउनुहुन्छ कि भनेर कुरेर बसिरहेको हुन्छु कि मैले। त्यो चाहिँ बसले त्यहीँ पुल्चोकमा रोक्नु पर्ने, तर अलि अगाडि गएर रोकिसकेको थियो दाइहरूलाई बसले, त्यहाँ लिएर गएर झारिरहेको थियो। अनि म डाइरेक्ट दौडेर गएर लाउनु क्यान्सर अस्पताल जाने बिरामीहरूलाई निःशुल्क अटो सेवा छ है भनेर भनेपछि दाइले सुरुमा त पत्याउनु भएन,
मतलब हामीले त सोचिरहेको छ कति मतलब हुन्छ नि त, कति भाडा पहिला त सोध्नु पऱ्यो होइन, कति भाडा लाग्छ भनेर।
हजुर हजुर, हजुरहरू त सधैँ आइराख्ने मान्छेहरूलाई त थाहा नै होला होइन। तर मेरोमा चाहिँ हजुरहरूले बिहान 7 बजीदेखि 10 बजीभित्रमा आउनुभयो भने 1 रुपियाँ पैसा लाग्दैन क्या दाइ। क्यान्सर अस्पताल जानलाई 1 रुपियाँ पैसा लाग्दैन। हजुरहरू कहाँदेखिबाट आउनुभयो दाइ अहिले?
हामी कञ्चनपुरदेखि महेन्द्रनगर।
महेन्द्रनगर कञ्चनपुरदेखि। लिनुहोस्, यो मेरो कार्ड दिन्छु हजुरलाई म। यसमा मेरो सबै नामहरू सबै त्यहीँ छ, नम्बर पनि छ। हजुरहरू जहिले आउँदा पनि सम्झनु, यो मेरो नम्बर राख्नु। तपाईँहरूलाई यहाँनिर केही गाह्रो अप्ठ्यारो पऱ्यो भने पनि सम्पर्क गर्नु सक्नुहुन्छ होइन। कुनै बेला ब्लड स्लड चाहियो भने हामी त्यसको लागि व्यवस्था पनि गर्छौँ होइन। कमाउने हुनुहुन्छ नि?
मेरो घरमा त कति छ मात्र छन्, 6जना।
हजुर, 6जना।
हजुर,
अनि कमाउने कतिजना हुनुहुन्छ?
दुईजना, दुई।
तपाईँहरू 2जना मात्रै हो?
हजुर,
ए होइन, कति समयदेखि धाइराख्नु भयो हजुरहरू क्यान्सर अस्पताल चाहिँ?
मैले त अहिले पहिलोचोटि आया हुँ, यो दोस्तलाई लिएर आया हुँ, यो दोस्रोचोटि आया हो यो।
अहिले दोस्रोचोटि आउनुभएको?
हजुर।
पहिला एकचोटि आउनुभयो, अहिले दोस्रोचोटि।
हजुर,
ए त्यही त। अनि केमा क्यान्सर भएको नि आमालाई चाहिँ?
यहाँ छ कि यो छातीमा।
छातीमा?
हजुर,
के भन्नुभयो डाक्टरले चाहिँ?
खै उहाँ महेन्द्रनगर देखाया हूँ, वहाँ बी पोजिटिभ पाया हो। वहाँदेखि या त दिल्ली लग्नु या त चितवन लग्नु भने हो।
ए दिल्ली लग्नुभयो त्यसपछि?
दिल्ली लगेन, यतै लिएर आयो।
ए त्यो अहिले चितवनमा चाहिँ पहिलोचोटि आउनुभएको?
पहिलोचोटि आया।
ए ठिक छ ठिक छ। हजुरहरू जहिले आउँदा पनि जहाँबाट आउँदा, अब यो मेरो कार्ड भइहाल्यो, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने पनि मलाई सम्पर्क गर्नु है।
हुन्छ,
अहिले चाहिँ हामी क्यान्सरको 2 नम्बर गेटमा आइपुग्यौँ। अब हामी भित्र छिर्दैछौँ। दाइहरूलाई हस्पिटलभित्र लिएर गएर छोडिदिन्छु म चाहिँ। अनि त्यसपछि फेरि फर्किहाल्छु म, किन भन्दा पुल्चोक गएर अरू पनि बिरामीहरू लिएर आउनु पर्ने हुन्छ नि त। ल यतिखेर चाहिँ मैले दाइहरूलाई क्यान्सर अस्पताल पुऱ्याइदिई ल्याइदिइसकेको छु। दाइ हजुरहरूलाई मैले भाडा लिएको छु त।
लिया छैन।
ल राम्रोसँग उपचार गराउनु आमाको।
हुन्छ।
मेरो भाइले कहिले पनि क्यान्सर पीडितलाई 7 बजीदेखि 10 बजीसम्मको लागि फ्रीमा हो।
ल दाइ है, सधैँ सम्झिनु मलाई ब्रदर है।
कहाँबाट आउनु भयो?
ल भित्र जानु सिट। ल पहिला टोकन लिइहाल्नु गएर, अहिले फेरि
ल ल, जानु, टोकन सोकन लिनु।
ल ल दाइ आयो।
ल भाइ है।
ल दाइ ल, मैले उहाँहरूलाई पुऱ्याइदिएर म अहिले फर्किसकेको छु। अब छिटो छिटो पुल्चोक गएर फेरि अरू पनि बिरामीहरू बोक्नु पऱ्यो नि होइन। त्यही भएर म यतातिर चाहिँ धेरै बेर कसैले हात दियो भने रोक्दिनँ क्या, फटाफट चाहिँ गइहाल्छु, किन उता कुरेर बस्ने पनि हुन्छ नि त।
होइन, एकदमै पुण्यको काम गरिरहेछ भाइ, होइन, एकदमै राम्रो काम हो।
मेरो भ्लगै आउँछ।
यसलाई पुण्य मिलोस्।
अब त्यही त अङ्कल, अब धेरै त्यही कार्डमा हेर्नु त, कार्ड
पीडितको लागि चाहिँ यदि गरेको होइन, यो गर्नु नै होइन, यो मानव धर्म हो कि, यो गर्नु नै मानव धर्म हो।
अर्याल आकाश छ मेरो, त्यही कार्डमै लेखेको छ हेर्नु न, सबै कुराहरू छ त्यहाँनिर। त्यहाँ लेखेको ठाउँहरू 10 बजेपछि घुम्न जानु पऱ्यो भने, रिजर्भ जानु पऱ्यो भने, चितवनभरि जहाँ पनि जान्छु म 10 बजेपछि। हजुरहरूले सम्झिनु भयो भने त्यो पनि एउटा सहयोगै हो।
एकदमै एकदमै सहयोग हुने कुरा हो, किनभने यो साधन त त्यसै चल्दैन नि त, यसलाई चलाउनु पनि पर्यो है।
हजुरहरूले हो, मैले आफैले तेल हालेर गरिरहेको छु। अब मैले तेल हाल्दै गर्ने कि आफ्नो परिवार पाल्ने सबै कुरा मैले मेन्टेन गरिरहेको छु नि त, मिलाएर गरिरहेको छु। त्यही भएर साथ सपोर्ट दिनुपर्छ सबैजनाले।
होइन, तिम्रो अटोमा हामी चढ्नु पनि एउटा भाग्यको कुरा हो होइन, एकदमै राम्रो।
कार्डको फोटो खिचेर है। हो हजुर हजुर, सबैजनाको सोच एउटै हुँदैन होइन। कतिपय मान्छेहरूले चाहिँ अब भाइरल हुनलाई गरेको भन्छ, अब आफ्नो कामले भाइरल हुने हो नि त होइन।
अनि तिम्रो बसोबास कहाँ छ बाबु?
मेरो बसोबास चाहिँ अहिले यहीँ भरतपुर 16 छ।
ए सोह्रमा।
हजुर हजुर, मेरो घर चाहिँ उता ठोरीतिर हो, पर्सा जिल्लाको ठोरी गाउँपालिकातिर हो।
ए छोरी हो, पर्सा भनेपछि माडीबाट जान्छौ कि?
हजुर हजुर, हो माडीबाट।
ए हाम्रो पनि माडी हो नि, देवेन्द्रपुर।
ए माडी कहाँ हो र हजुर? ए भनेपछि हामी त झन् छिमेकी पऱ्यो, माडी ठोरी।
माडी त्यही त माडी छोरी।
त्यही एउटा जङ्गलको फरक मात्रै हो।
हाइवेमै, माडी छोडी हाइवेमै पर्छ घर, देवेन्द्रपुर बजारमै हो।
ए म चाहिँ अहिले क्यान्सर अस्पताल बिरामी पुऱ्याएर फर्किँदै थिएँ, त्यही बेलामा अङ्कलहरूलाई भेटेँ मैले।
ए
अब म फर्किने बाटो त्यही हो, त्यही भएर लिएर जाँदैछु। नत्र भने त अन्त टाढा टाढा हो भने त म हाल्दै हाल्दिनँ क्या अहिले 7 देखि 10 बजीभित्रमा।
ए
किन भन्दा अहिले चाँडो पुलचोक पुग्यो भने त अरू बिरामीहरू मलाई खोजिराख्नु पनि हुन्छ नि त।
ए अन्त सम्पर्क गर्छन् होला नि।
अहिले त धेरै लगभग सम्पर्क फोन गरेर त कसै कोही पनि आउनु भएको छैन, तर नम्बर त्यहाँ राखिदिनु भएन कि सबैजनाले मेरो भिडियो त हालिदिनु भयो, त्यहाँनिर नम्बर राखिदिनु भएको अझै सहज हुन्थ्यो।
ए ए
तर मैले जति पनि हेरेँ त्यसको मुनि चाहिँ मैले नम्बरहरू राखिदिरहेको हुन्छु कमेन्ट गरेर।
ए ए तपाईँले त्यो एउटा सानसानो पनि राख्नु पर्ने क्या है, बिहान त्यो आफ्नो टाइमिङमा के।
अनि अब एउटा माइक एउटा किन्ने सोचिरहेको छु, त्यो माइक भयो भने म बोलिरहनु चिच्याइरहनु परेन, एकचोटि बोल हो रेकर्ड गरिदिएपछि।
ए त्यही के त्यो त्यसैमा एकचोटि रिपोर्ट गर्ने होइन, फ्री सेवा हो मेरो त्यो क्यान्सर पीडितलाई भनेर त्यो।
हजुर हजुर, ल त अङ्कल, हजुरहरूलाई मैले हजुरहरूको ठाउँमा लिएर आइदिएँ। अब म सिधै पुलचोक जानुपर्ने हुन्छ।
ल ल ल ल ल ल साइड, ए होइन साइडमा रोकियो।
हस्, ल ल ल आउनुहोस् है, क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन है। क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन।
कहाँ हो आमा जाने?
मेरो अटोमा चाहिँ फ्रीमा हो कि, मैले चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म बिरामीहरू मात्रै बोक्छु कि,
हजुरले सुविधा दिएको भए
मेरो आफ्नो व्यक्तिगत तर्फबाट हो दाइ। अहिले चाहिँ फेरि म क्यान्सर अस्पतालतिर जाँदैछु। यो तेस्रोचोटि हो क्या दाइ अहिले म जाँदै गर्दा चाहिँ। कहाँदेखिबाट आउनुभयो दाइ हजुर?
हामी
सुनौलीबाट?
सुनवल।
सुनौल। कतिचोटि आउनुभयो नि अहिलेसम्म तपाईँहरू?
मेरो त 15 वर्ष भइसक्यो।
आमा, 15 वर्ष भइसक्यो। 15 वर्षदेखि धाइराख्नु भयो है। अनि हजुरलाई सहयोग कतैबाट आएको छ कि नै?
ए मासिक 5000 भत्ता आउँछ, त्यही हो।
हजुर। अनि औषधि किन त तपाईँहरूलाई पैसा सकिने बित्तिकै दिन्छ भन्ने सुनेको थिएँ त, दिन्छ र?
त्यो औषधि त फ्रीमा दिनुहुन्छ
हजुर, फ्रीमा दिनुहुन्छ। त्यही हो, हजुरहरूलाई आउँदा त्यही खाना बस्नको खर्च मात्रै लाग्यो होइन,
खाना बस्न,
गाडी भाडा यताउति।
गाडी भाडा,
कति कति दिनमा आउनुहुन्छ नि हजुरहरू?
कहिले 1 महिना, कहिले 3 महिनामा।
ए हजुर त पहिलोचोटि पर्नुभएको होइन मेरो अटोमा? पहिला आउँदा त भेट्नु भएन होला है।
नै।
मैले चाहिँ आफै बसमा गएर सोधेर हालिरहन्छु क्या, क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने भाडा लाग्दैन भनेर हालिरहन्छु मैले चाहिँ। मैले क्यान्सर अस्पताल लिएर आइदिइसकेँ दाइहरूलाई। ल आज चाहिँ मैले लगभग 11जना बिरामीहरूलाई सेवा गर्ने मौका पाएँ 10 बजेभित्रमा। अहिले चाहिँ 10 बजिसकेको छ। आजको भिडियो चाहिँ यहीँ अन्त्य नै गर्न चाहन्छु म। भोलि फेरि अर्को भिडियोहरू लिएर आउनेछु, अरू बिरामीहरू लिएर आउनेछु। सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।